बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो। संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ कहाँ छ? राजा किन सकेको रहेछ भन्दाखेरि नि अब यहाँ डिबेट बनाउन लागिरहेछ। अब यो कुरो भनौँ भने साइबर लाग्ला, फेरि भन्न सकिँदैन यहाँ। तर मलाई सर्वोच्चले एउटा चाहिँ दियो यसपालि, दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्यो। यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाईं छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो क्या मैले। केपी ओली र रमेश लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि। त्यही अदालत हिजो अस्ति केपी ओलीको आउँदा हामी पनि त परेकै हो नि त, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ कहाँ मारिदिन्छन् कि भनेर छ होइन। तपाईँले नबुझ्नु होला कि अब अलिक दिनमा तपाईँहरूको के हुन्छ भन्ने कुरो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के भने घटनाक्रम अब कसरी घट्दै जाने हुन् र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण होस्। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलि दिनमा हस्पिटल बन्द हुँदैछ। नर्स पढ्नु, ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपाल र रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि होइन? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा बिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने?
व्यवसायलाई सम्पत्ति शुद्धिकरण हाल्नु।
व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ, हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुधेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोरा छोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ। श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका चाहिँ नातिले मलाई कहिले कहिले लात्तले हान्छ, आनन्द आउँछ। यहाँ के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिआरसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि म अहिले यो यस्तो राम्रो कार्यक्रममा आएर, यो रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएर 28औँदेखि 29मा लाग्दै गर्दा यहाँ दिग्गज दिग्गज हो हाम्रो सरको नाम के गान्धी पण्डित है, उहाँ पनि कराइराखेको सुन्छु, भनिराखेको सुन्छु होइन। अनि हुनै पर्यो नि, अब उहाँहरूको सरकार आएको छ त उहाँ नभए को हुन्छ त? हुनैपर्छ।
उहाँलाई त अहिले सक्नुहुन्छ भनेदेखि ग्राम्य प्रधान न्यायाधीश बनाउनुहोस्, गान्धी पण्डित जस्तो मान्छे हो। के संविधान त संविधान यस्तै हो, संविधान त यस्तो भयो नि त। संविधान त जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएपछि नि त्यही दिन संविधान सकियो, त्यही दिन सकियो। संविधानले नचिनेको मान्छेले प्रधानमन्त्री भएर आएर चुनाव गराएर फेरि प्रधानमन्त्री बनाइदिइसक्यो। संविधान कहाँ छ, कहाँ छ?
कतिले त संविधान भएनै सिद्धिने भन्छ कि।
होइन, कति संविधानै रहन्छ, फोनको भरमा चल्दो रहेछ यहाँ। यहाँ त देखियो नि त कुरो। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई भनेको कुरो, मेरो कुरा यो के बुझ्नुहोस् भने आइपिएस, एसएसपी, एसपिपी र 15औं दलाई लामा र रिम्पोचे गुम्बा बन्दैछ नि यहाँ। 15औं दलाई लामा जन्माउनलाई 500 मिटर तलदेखि, ए 500 मिटर 500 फिट तलदेखि होइन, 4वटा बङ्कर सहितको रिम्पुचे गुम्बा बन्दैछ। त्यो पनि एनालाइसिस गर्नुहोला, 8 अरबको बजेटमा। र नेपाल टिबट टिबट भन्थ्यो नि, नेपालै टिबेट हुँदैछ। राजा किन सकेको रहेछ भन्दाखेरि नि अब यहाँ टिबेट बनाउन लागिरहेछ। अब यो कुरो भनौँ भने साइबर लाग्ला, फेरि भन्न सकिँदैन यहाँ। तर मलाई सर्वोच्चले एउटा चाहिँ दियो यसपालि, दुर्गा प्रसाईलाई बोलेकै भरमा अब कहिल्यै पनि नथुन्नु भनेर परमादेश जारी गर्नु। किनभने दुर्गा, मैले एउटा कुरा भनेको थिएँ श्रीमानलाई भनेको थिएँ एउटा कुरा, श्रीमान मैले भनेको थिएँ, म सके पनि हालेँ फेरि तपाईँलाई।
कहिले नथुन्ने, अब कहिले थुन्दैन रहेछ।
श्रीमानलाई मैले एउटै कुरो भने, श्रीमान 2046 सालमा आन्दोलन भयो, पञ्चायत ढल्यो, 8जना मान्छे मर्दाखेरि पञ्चायत ढल्यो, बहुदल आयो। 2062-63को जनआन्दोलन भयो, 26जना मान्छे मरे, गणतन्त्र आयो। तर 2082मा यो जनताको सर्वोच्चता भएको सर्वोच्च अदालत आगो लाग्यो, जनताको होइन प्रशासनिक केन्द्र सिंहदरबार जो पनि विश्व सम्पदा सूचीमा परेको राणाकालीन दरबारमा आगो लाग्यो, सिंहदरबारमा, सारा त्यो संसद भवनमा आगो लाग्यो, सारा देशभरिका पुलिसलाई चाहिँ कुटेर चाहिँ मारियो। हेर्नुहोस्, 75जना बच्चादेखि लिएर युवा सबै बुढेसकालका मान्छे मरे, 2500 घाइते भए। के हो श्रीमान, 84को चुनाव 82मा गराएर बालेनलाई प्रधानमन्त्री बनाउन मात्रै हो कि के हो यो? कि बोल्ने मान्छे त राख्नु पर्यो। अब यो देशमा बोल्ने मान्छे भनेको एउटा दुर्गा प्रसाईं छ, सत्य थामेको भनेको एउटा सर्वोच्च अदालत छ। श्रीमान, हामी दुईजना चाहिँ जोग्यौँ है भनेको थियो कि मैले, हो नभन्दै के भयो भन्दाखेरि प्रत्यक्ष के भन्छ नि, प्रत्यक्ष के भनेको थियो, प्रत्यक्षीकरण भनेको परमादेश जारी गरिदिएको छ होइन। त्यसले गर्दाखेरि मलाई एउटा कुरो के छ भन्दाखेरि अब चाहिँ बोलेकै आधारमा होइन, मैले होइन बोलेकै आधारमा नपक्रिनु भनेर एउटा आदेश दिएको छ। किनभने उहाँहरूलाई पनि एउटा सडकमा कमसेकम बोल्ने मान्छे चाहिने रहेछ, चिच्याउने मान्छे चाहिने रहेछ भन्ने चाहिँ लाग्यो होला। र यो जुन जेन्जीको जुन अहिले जुन आयो प्रतिवेदन, यो प्रतिवेदन सार्वजनिकै भएको छैन क्या, फेरि लिगल्ली रूपमा सार्वजनिक भएको छैन। यहाँ वकिल साहबहरू हुनुहुन्छ हो कि होइन, गान्धी सर हो कि होइन? लिगल्ली रूपमा सरकारले सार्वजनिक गरेर अनि यो दोषी छ भनेर निवेदन दिएर अनि मेरो चाहिँ भनाइ अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने, पक्रिँदा।